बझाङको सदरमुकाम चैनपुर थलारा गाउँपालिकाको खोलीमा 37 परिवार बादी समुदायको बसोबास छ। सहर बजारबाट आएका आफन्तको लस्कर देखिन थालेको बेला बादी समुदायमा भने बिहान के खाउँ बेलुका के खाउँ भन्ने प्रश्नले भतभती पोलेको छ। बर्खाको समयमा पानीमा ओत लाग्न सम्भव नहुने र गर्मीमा शीतलताको अनुभव गर्न सक्ने घर समेत नहुँदा सबैलाई लागेको दशैं बादी समुदायमा भने देखिँदैन। छरछिमेकका छोराछोरीले नयाँ कपडा लाएर फुरुक्क पर्दा बादी समुदायका बालबालिका एक सरो फेर्न पनि सकिरहेका छैनन्।
बालबच्चा अब दसैँ आयो, दसैँ हामीलाई लुगा कपडा किनिदेऊ, जुत्ता चप्पल किनिदेऊ भनेर अब रुइराखेका छन्। आजदेखि अच्याउन लागिरहेका छन्। आमा बुवा पायो भने काहीँ रोजगार पायो भने खाना कि खोज्दा छन् कि चेलाचेलीलाई दिन्छन्।
दशैं सबैले आफ्नो गच्छे अनुसार मनाउन सक्नुपर्छ। एक छाक भए पनि मिठो मसिनो खान पाउनुपर्छ। तर बादी समुदायले दशैंको सुखानुभूति गर्न पाएका छैनन्। मागेरै जीविकोपार्जन गरिरहेका उनीहरू केन्द्र र प्रदेश सरकारले केही गरिदिए हुन्थ्यो भन्ने आशमा देखिन्छन्। बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहको रिपोर्ट।